कहानी सुरु हुन्छ 2075 देखि र यो समयमा बताइन्छ कि पृथ्वीमा चाहिँ ग्लोबल वार्मिङ भएको कारणले पृथ्वीको टेम्परेचर 10 डिग्री बढिसकेको छ र यहाँनिर धेरै मानिसहरू र अलमोस्ट सिभिलाइजेसनहरू खत्तम भइसकेका छन् र बाँच्नका लागि मानिसहरूले एकदमै लामो र बाक्लो खालको लुगाहरू र ग्लोभ्सहरू लगाएर चाहिँ उनीहरूले जिन्दगी बिताइरहेका हुन्छन्। त्यहीमध्ये नै हामी म्यारी नाम गरेको एउटा लेडी, उसको बहिनी लियोनी र अब उसको बोयफ्रेन्ड फिलिपलाई हामी देख्छौँ। उनीहरू बाँच्नका लागि चाहिँ अलग अलग ठाउँहरूतिर गइरहेका हुन्छन्। उनीहरू त्यहाँनिर आफ्नो गाडीमा अगाडि बढिरहेका हुन्छन्, किनभने उनीहरूले सुनेको हुन्छन् कि पहाडहरूको पल्लोपट्टि चाहिँ मान्छेहरू बस्ने योग्यको जमिनहरू त्यहाँनिर छ, जहाँनिर चाहिँ सागसब्जीहरू र फलफुलहरू चाहिँ उमार्ने युक्त जमिन त्यहाँनिर छ भनेर उनीहरूले सुनेका हुन्छन्। र अब आफ्नो बोयफ्रेन्ड र आफ्नो बहिनीसँग चाहिँ उनीहरू पहाडतिर चाहिँ त्यो ठाउँमा गइरहेका हुन्छन्। बाटोमा उनीहरू जाँदै गर्दाखेरि चाहिँ धेरै ठाउँहरूमा उनीहरूले चाहिँ आफ्नो गाडीहरू रोक्छन् र त्यहाँनिर फिलिपले चाहिँ अब आफ्नो गाडीमा त्यहाँनिर नै पेट्रोल स्टेसनबाट र पुरानो गाडीहरूबाट चाहिँ फ्युलहरू आफ्नो गाडीको लागि निकालिरहेको हुन्छ भने यहाँनिर म्यारी र लियोनी चाहिँ उनीहरूले खानेकुराहरू खोजिरहेको हुन्छ। अब यहाँनिर चाहिँ हालत एकदमै धेरै खराब भएको कारणले गर्दा उनीहरूसँग चाहिँ पिउने पानी पनि उनीहरूसँग चाहिँ हुँदैन र अब पिउनको लागि चाहिँ पानी उनीहरूले टोइलेटको पानीहरू युज गरिरहेका हुन्छन्। यहाँनिर अब म्यारीले देख्छिन् कि उसको गाडीबाट कोही व्यक्तिले चाहिँ खानेकुराहरू चोरिरहेको छ। अब हतार हतार म्यारीले चाहिँ आवाज दिन्छिन् आफ्नो बोयफ्रेन्ड फिलिपलाई, तर यहाँनिर जब ऊ आइपुग्दाखेरि चाहिँ त्यो चोरले अलरेडी उनीहरूको ठाउँबाट खाना पानी लिएर चाहिँ ऊ भागिसकेको हुन्छ। अब यहाँनिर फिलिप एकदमै धेरै रिसाउँछ र भन्छ कि सबै कुरामा म कसरी ध्यान दिन सक्छु, तिमीहरू पनि त अलर्ट हुनुपर्छ नि भनेर चाहिँ उसले भन्छ। अनि अब यहाँनिर म्यारी चाहिँ त्यो चोरलाई खोज्नका लागि पछि पछि जाँदाखेरि उसले नोटिस गर्छिन् कि उसको बहिनी लियोनी पनि त्यहाँनिर छैन। र अब यहाँनिर चाहिँ उसले आफ्नो बहिनी लियोनीलाई आवाज दिँदाखेरि त्यो चोर बाहिर निस्कन्छ। लियोनीलाई चाहिँ त्यो चोरले कब्जामा लिएको हुन्छ र उसले भन्छ कि तिमीसँग भएको हतियार चाहिँ भुइँमा राख न, अब म यसलाई मारिदिन्छु भन्दाखेरि चाहिँ अब म्यारी आफ्नो बहिनीलाई के हुन्छ भन्ने डरले हतार हतार त्यो हतियार चाहिँ भुइँमा राख्छिन्। र अब यहाँनिर चाहिँ त्यो व्यक्तिले भन्छ मेरो नाम टम हो र म चाहिँ एउटा मेकानिक हो, म तिमीलाई हेल्प गर्छु तर त्यसको बदलामा मलाई चाहिँ तिमीलाई खानापानी दिनुपर्छ भनेर चाहिँ उसले भन्छ। र अब यहाँनिर टम मेकानिक भएको कारणले फिलिपलाई भन्छ तिम्रो गाडी चाहिँ लामो डिस्टेन्ससम्म चलेको कारणले गर्दा चाहिँ तिम्रो गाडीको इन्जिन हिट भएको छ, तिमीले यो गाडीलाई चाहिँ यसरी चलाउनु हुँदैन भनेर चाहिँ उसले भन्छ। र अब यहाँनिर टमसँग केही एक्स्ट्रा फ्युलहरू भएको कारणले गर्दाखेरि चाहिँ फिलिपले आफ्नो यात्रामा टमलाई पनि लान खोज्छ, तर यहाँनिर म्यारी र लियोनी चाहिँ त्यो अजनबी व्यक्तिसँग चाहिँ एकदमै धेरै डराइरहेका हुन्छन् र उनीहरू लान चाहँदैनन्। तर अन्तिममा अब उनीहरूसँग केही पनि अप्सन नभइसके पछाडि उनीहरू चारैजना नै अब त्यो आफ्नो यात्रामा अगाडि बढ्न थाल्छन्। बाटोमा अब उनीहरू अगाडि गइरहेको बेलामा उनीहरूले देख्छन् कि उनीहरूको बाटो अगाडि चाहिँ एउटा ठुलो फलामको चाहिँ केही चिजहरू लडिरहेको छ र उनीहरूको बाटोलाई ब्लक गरेको छ। त्यस पछाडि सबैजना उत्रेर आफ्नो गाडीले चाहिँ तानेर त्यसलाई हटाउँछन् र अब खुसी भएर उनीहरू आफ्नो यात्रामा त्यो पहाडहरूमा जहाँनिर चाहिँ उनीहरू सर्भाइभ गर्न सक्छन् त्यो ठाउँतिर अगाडि बढिरहेको बेलामा नै उनीहरूले बाटोमा देख्छन् कि त्यहाँनिर एउटा गाडी एक्सिडेन्ट भएको छ। अब यहाँनिर चाहिँ दुईजना केटाहरू उत्रेर चाहिँ त्यो गाडीलाई हेर्छन्, जहाँनिर चाहिँ उनीहरूले केही खानेकुराहरू र केही फ्युलहरू पाउँछन्। र अब वकीटकीको मद्दतद्वारा चाहिँ फिलिपले चाहिँ म्यारीलाई भन्छ कि तिमीसँग भएको केही झोलाहरू र यहाँनिर बोतलहरू लिएर आऊ त, यहाँनिर हामीले केही फ्युलहरू पायौँ भन्दाखेरि अब गाडीमा चाहिँ आफ्नो बहिनी लियोनीलाई एक्लै छोडेर चाहिँ म्यारी जान मान्दिनन् र अब फिलिप चाहिँ आफै आएर चाहिँ उसले त्यहाँनिर खानेकुराहरू र केही फ्युलहरू चाहिँ छोडेर जान्छ। तब यहाँनिर लियोनीले आफ्नो दिदीलाई भन्छन् कि म चाहिँ गाडीमा सबै झ्याल ढोकाहरू लगाएर बस्छु नि दिदी, तपाईँ मेरो चिन्ता नगर्नु, तपाईँ चाहिँ गएर त्यहाँनिर फ्युल निकाल्नलाई र खाना निकाल्नलाई चाहिँ सहयोग गर्नु भनेर चाहिँ उसले आफ्नो दिदी म्यारीलाई भन्छन्। त्यस पछाडि म्यारी पनि अब त्यहाँनिर फ्युलहरू र केही चिजहरू निकाल्नका लागि चाहिँ ऊ त्यहाँबाट जान्छन्। तर यतापट्टि अब उसले चाहिँ त्यहाँनिर केही चिजहरू खानतलास गरिरहेको बेलामा नै आफ्नो बहिनी लियोनीको चाहिँ चिच्याएको आवाज सुन्छन्। अब म्यारी चाहिँ आफ्नो बहिनी भएकोतिर कुद्दै कुद्दै जाँदाखेरि उनी चाहिँ पहाडमा चिप्लिएर लड्छिन् र अब ऊ चाहिँ त्यहीँनिर नै बेहोस हुन्छन्। जब उसको आँखा खोल्दाखेरि उनले आफूले आफूलाई एकान्त ठाउँमा एक्लै नै पाउँछिन्। उनी त्यहाँबाट उठेर आफ्नो बहिनी भएकोतिर नै कुद्दै जाँदाखेरि उसले बाटोमा टमलाई भेट्छ र अब टमलाई चाहिँ आफ्नो बहिनीको बारेमा सोद्धाखेरि टमले भन्छ कि केही व्यक्तिहरूको ग्रुप आएर चाहिँ तिम्रो बहिनीलाई लिएर गयो। यहाँनिर म्यारीलाई एकदमै धेरै नै डर लाग्छ र उसलाई चिन्ता लाग्न थाल्छ र अब त्यही समयमा नै फिलिप भएको ठाउँमा ऊ पुग्छिन् र भन्छन् कि हामीले चाहिँ हाम्रो बहिनीलाई बचाउनु पर्छ, त्यता जाउँ भन्दाखेरि चाहिँ फिलिपले भन्छ हामी चाहिँ त्यता जानुभन्दा पनि हाम्रो मेन डेस्टिनेसन छ जानुपर्छ, किनभने त्यो व्यक्तिहरू चाहिँ नरभक्षीहरू हो र नरभक्षीहरू व्यक्तिले चाहिँ तिम्रो बहिनीलाई लिएर गएको छ भन्छ। र यहाँनिर अब टमले पनि भन्छ कि पृथ्वी चाहिँ अब पृथ्वी जस्तो रहेको छैन, यहाँनिर चाहिँ धेरै मानिसहरूले मानिसहरूलाई नै खाने नरभक्षी क्यानिबल मानिसहरू भएका छन् र तिम्रो बहिनीलाई चाहिँ तिनीहरूले नै लिएर गयो, यसको मतलब हामी तिम्रो बहिनीलाई बचाउन सक्दैनौँ भनेर चाहिँ उसले भन्छ। त्यहाँनिर उनीहरूको बीचमा आर्ग्युमेन्ट चलिरहेको बेलामा नै अब टमले देख्छ कि पर चाहिँ पहाडहरूको बीचबाट चाहिँ धुवाँ उठिरहेको छ र उनीहरूले चाहिँ त्यहाँनिर केही हेल्प पाउने आशामा उनीहरू लुक्दै छिप्दै त्यो ठाउँमा पुग्दाखेरि उनीहरूले देख्छन् कि लियोनी साथै अरू व्यक्तिहरूलाई क्यानिबल व्यक्तिहरूले चाहिँ बाँधेर राखिरहेको छ र अब उनीहरूले प्लान बनाउँछन् र पेट्रोल बम हालेर चाहिँ उनीहरूले क्यानिबलहरूको ध्यान भट्काउने र म्यारी चाहिँ।
गाडीलाई स्टार्ट गरेर चाहिँ आफ्नो बहिनी र सबै बाँचेका व्यक्तिहरूलाई चाहिँ लिएर जाने उनीहरूले प्लान बनाउँछन्। र अब उनीहरू चाहिँ आफ्नो आफ्नो प्लानमा काम गरिरहेको बेलामा नै फिलिपको चाहिँ दिमागमा अर्कै चिज चलिरहेको हुन्छ। यहाँनिर फिलिप चाहिँ अब लियोनीको खातिर आफ्नो ज्यान चाहिँ क्यानिबलहरूको बिचमा चाहिँ ऊ गुमाउन चाहँदैन। तर त्यही समयमा नै एउटा क्यानिबललाई चाहिँ त्यहाँनिर केही शङ्का लाग्छ र ऊ नजिक आउँदाखेरि फिलिपले आफूसँग भएको चाहिँ पेट्रोल बम हानेर ऊ चाहिँ त्यहाँबाट भाग्न थाल्छ। अब त्यहाँनिर चाहिँ एकदमै प्यानिकको माहौल सिर्जना हुन्छ। तर ऊ अब त्यहाँबाट भाग्दै भाग्दै गएर म्यारी भएको ठाउँमा पुग्छ र म्यारीलाई गाडी स्टार्ट गर्नु भन्छ। अब म्यारीले चाहिँ आफ्नो बहिनी र टमको बारेमा सोद्धाखेरि चाहिँ उसले भन्छ कि तिम्रो बहिनीलाई अब बचाउन सकिँदैन, मैले बचाउन सकिनँ, मलाई चाहिँ यहाँनिर त्यो क्यानिबलहरूले हमला गर्यो भनेर चाहिँ उसले आफ्नो चोट पनि देखाउँछ। र अब टम र लियोनीलाई त्यहाँनिर नै छोडेर चाहिँ जबरजस्ती गरेर म्यारीलाई लिएर जान्छ। अगाडि बाटोमा गइरहेको बेलामा नै म्यारीलाई थाहा हुन्छ कि फिलिपले चाहिँ उसको बहिनी र टमलाई चाहिँ क्यानिबलहरूको बिचमा नै छोडेर ऊ चाहिँ नबचाइकन भागेर आएको उसलाई थाहा हुन्छ र ऊ अब कुनै पनि हालतमा आफ्नो बहिनीलाई र टमलाई चाहिँ बचाउन चाहन्छन्। अब यहाँनिर म्यारी चाहिँ आफ्नो बहिनीलाई बचाउनका लागि अगाडि बढ्छिन् र उनी चाहिँ टनेलमा गइरहेको बेलामा त्यहाँनिर नै उसले चाहिँ आफ्नो बहिनीको फोटो देख्छिन् र उसलाई थाहा हुन्छ कि उसको बहिनीलाई चाहिँ ती नरभक्षीहरूले किडन्याप गरेर त्यतै कतै राखेको छ। तर त्यही समयमा फिलिप पनि आउँछ र उसले भन्छ कि मलाई माफ गरिदियो, म चाहिँ एकदमै धेरै डराएको थिएँ, त्यही भएर मैले यस्तो गरेँ, अब म चाहिँ तिमीलाई साथ दिन्छु भनेर उसले भन्छ। तर यहाँनिर फिलिपको चाहिँ खुट्टामा चोट लागेको छ। तब म्यारीले भन्छन् कि तिमी चाहिँ यहाँनिर नै बस्दै गर, म मेरो बहिनीलाई बचाएर चाहिँ तिमी भएको ठाउँमा आउँछु भनेर अब म्यारी चाहिँ आफ्नो बहिनीलाई बचाउनको लागि अगाडि बढ्छ। बाहिर चाहिँ एकदमै धेरै नै घाम लागेको छ, किनभने टेम्परेचर बढेको कारणले गर्दाखेरि अब एकदमै मुस्किल भइरहेको हुन्छ। धेरै गर्मीको समयमा चाहिँ अब म्यारीले आफ्नो बहिनीलाई खोज्नका लागि उनी अगाडि बढ्छिन् र अब निकै गलेर थाकेको कारणले उनी चाहिँ एउटा चर्चमा गएर आराम गर्छिन् र त्यहीँनिर नै गलेको कारणले, गर्मीको कारणले निदाउँछिन्। जब उसको आँखा खोल्दाखेरि चाहिँ त्यहाँनिर एउटा बुढी आइमाई जसको नाम हुन्छ एलिजाबेथ, ऊ आइरहेकी हुन्छन् र उसले चाहिँ म्यारीलाई शान्त गराउँछिन्। अब म्यारीले चाहिँ त्यो बुढी आमाईलाई आफ्नो सबै पीडा व्यथाहरू भन्छ र यहाँनिर त्यो एलिजाबेथले भन्छन् कि मैले त त्यो नरभक्षी व्यक्तिहरूको बारेमा सुनेको छुइनँ, अहिलेसम्म देखेको छुइनँ, तिमी चिन्ता नगर, तिम्रो बहिनी चाँडै नै भेटिन्छ, केही पनि हुँदैन, हामी तिमीलाई सहयोग गर्छौँ, नजिकै नै मेरो घर छ, त्यहाँनिर जाउँ, एकछिन आराम गर भनेर चाहिँ अब एलिजाबेथले उसलाई लिएर जान्छन्। अब यहाँनिर चाहिँ एलिजाबेथको कुरामा चाहिँ म्यारीले यति धेरै भरोसा गर्छिन् कि उसले भन्छन् कि मेरो एउटा साथी फिलिप छ जसको चाहिँ खुट्टामा चाहिँ घाउ लागेको छ अनि ऊ चाहिँ टनेलको बिचमा छ, उसलाई पनि सहयोग चाहिएको छ भनेर फिलिपको लोकेसन पनि बताइदिन्छन्। अब यहाँनिर चाहिँ एलिजाबेथले आफ्नो घरमा म्यारीलाई लिएर जान्छ। यहाँनिर एलिजाबेथको चाहिँ चिल्लो चिल्लो कुराहरूमा चाहिँ म्यारी पनि फस्छिन् र अब एलिजाबेथले आफ्नो घरमा चाहिँ उसलाई आराम गर्नको लागि भनेर एउटा कोठामा चाहिँ राखिदिन्छ र यहाँनिर अब म्यारी पनि धेरै गलेर थाकेको कारणले गर्दा ऊ पनि आराम गर्छिन्। भरे बेलुका जब उसको आँखा खोल्दाखेरि चाहिँ उसले देख्छिन् कि एलिजाबेथले अलरेडी उसलाई एउटा कोठामा चाहिँ लक गरिदिएको छ। ऊ त्यहाँबाट बाहिर निस्कन खोज्छिन् तर सक्दिनन्। तब उसले चाहिँ बाहिर दुलोबाट च्याएर हेर्दाखेरि त्यहाँनिर उसले देख्छिन् कि एलिजाबेथको चाहिँ छोराहरूले केही व्यक्तिहरूलाई चाहिँ कैद गरेर राखेको छ र त्यहाँनिर नै उसले फिलिपलाई पनि कैद गरेको पाउँछिन्। र अब यहाँनिर चाहिँ म्यारीलाई थाहा हुन्छ कि त्यो नरभक्षीहरू मध्येमा चाहिँ एलिजाबेथको परिवार पनि हो, बाटोमा हिँडेको मानिसहरूलाई चाहिँ उनीहरूले फसाएर ल्याएर चाहिँ उनीहरूलाई मारेर खाने गरेको रहेछ भनेर उसलाई थाहा हुन्छ। तर त्यही समयमा नै एलिजाबेथ यहाँनिर आउँछिन् र उसले भन्छन् कि तिमीले चाहिँ दिएको लोकेसन अनुसार हामीले फिलिपलाई पक्रेर ल्यायौँ, अब त्यसलाई चाहिँ मारेर हामी त्यसको मासु चाहिँ भरे बेलुका खानेवाला छौँ। तिमीहरू दुईजना चाहिँ एकदमै धेरै नै सुन्दरी छौ र तिमीहरू दिदी बहिनीलाई चाहिँ हामी मार्दैनौँ, मेरो दुईजना छोराहरू छ, उनीहरूसँग चाहिँ विवाह गरेर तिमीले चाहिँ सन्तानहरू बढाउनु पर्छ भनेर चाहिँ उसले त्यहाँनिर भन्छन्। यहाँनिर म्यारीले अब त्यो एलिजाबेथलाई चाहिँ आक्रमण गर्न खोज्छिन् तर म्यारी असफल हुन्छन्। तब यहाँनिर चाहिँ एलिजाबेथले केहीको नयाँ कपडाहरू दिएर चाहिँ उसले भन्छ कि तिमी चाहिँ यो कपडा लगाएर डिनर टेबलमा आऊ र हामी चाहिँ डिनर खानुपर्छ, भाग्ने कोसिस गर्यौ भने हामी तिमीलाई मारेर तिमीलाई चाहिँ हामी टेबलमा सजाएर खान्छौँ भनेर चाहिँ उसले धम्की दिन्छ। त्यही समयमा नि अब लियोनी पनि त्यो कोठाभित्र आउँछिन् र यहाँनिर अब दिदी बहिनीको भेट हुन्छ र उनीहरू अँगालो मारेर एकदमै मजाले रुन थाल्छिन्। उनीहरूसँग अब कुनै पनि अप्सन नै हुँदैन। यहाँनिर लियोनी एकदमै धेरै डराइरहेकी छिन् किनभने उनी चाहिँ नरभक्षीको घरमा फँसेका छिन्। तर यहाँनिर उसको दिदी म्यारीले चाहिँ तिमी चिन्ता नल्याऊ, म तिमीलाई कुनै पनि हालतमा चाहिँ केही हुन दिन्न भनेर चाहिँ उनले भन्छ र अब त्यहाँबाट भाग्नका लागि चाहिँ उनीहरूलाई लगाउन दिएको लुगाद्वारा चाहिँ उनीहरूले भाग्नका लागि रस्सी बनाएर झ्यालबाट बाहिर फ्यालिरहेको बेलामा नै त्यहाँनिर ढोकामा कोही व्यक्ति आउँछ र यहाँनिर अब उनीहरू चाहिँ लुक्छन्। तर यहाँनिर म्यारी गएर ढोका खोल्दाखेरि चाहिँ त्यहाँनिर एलिजाबेथको चाहिँ जेठा छोरा म्यारीलाई चाहिँ बोलाउनका लागि उनीहरू त्यहाँनिर आएको हुन्छ। तर यो समयमा नै अब म्यारीले चाहिँ मिकालाई किस गरिदिन्छ। किस गरिसके पछाडि अब मिका पनि मदहोस हुन्छ र अब उसलाई चाहिँ जबरजस्ती गर्न लागिरहेको बेलामा नै एउटा भारी चिजले चाहिँ मिकाको टाउकोमा हानेर उनीहरूले बेहोस बनाइदिन्छन्। यहाँनिर अब लियोनी र म्यारी दुईजनाले नै मिलेर चाहिँ मिकालाई बेहोस बनाइसकेका छन् र यहाँनिर अब म्यारीले चाहिँ आफ्नो बहिनीलाई त्यहाँबाट रस्सीको मद्दतद्वारा भगाउँछ। त्यस पछाडि म्यारी चाहिँ अब कपडा लगाएर उनी चाहिँ एलिजाबेथको परिवारसँग डिनर गर्नका लागि तल आउँछिन् र एलिजाबेथको पुरै फ्यामिलीले चाहिँ एउटा अजीब प्रकारको शैतानिक मन्त्र पढेर उनीहरूले खाना पस्किन्छन्। त्यहाँ चाहिँ ह्युमनको मासु हुन्छ। यो देखिसके पछाडि म्यारीले त्यो खान मान्दिनन् र उनी चाहिँ रिसाएर त्यहाँबाट चाहिँ बाहिर निस्कँदाखेरि मिकाको पनि होस आइसकेको हुन्छ र मिकाले चाहिँ म्यारीलाई पक्रेर एउटा ठाउँमा लगेर बाँधिदिन्छ र उसकै आँखाको सामुने चाहिँ मिकाले फिलिपलाई चाहिँ मारिदिन्छ र उसको मासुलाई चाहिँ निकालेर अब उनीहरूले खान लागिरहेका हुन्छन्। अब यहाँनिर म्यारीले आफूले आफूलाई चाहिँ त्यहाँनिर नै भएको चाकुबाट चाहिँ उसले छुटकारा गराउँछिन् र उनी त्यहाँबाट चाहिँ भाग्न खोज्छिन्। अब उनीले चाहिँ आफूले आफूलाई आजाद गराएर चाहिँ ऊ बाहिर निस्किँदै गर्दाखेरि चाहिँ उसले देख्छिन् कि टम र केही सर्भाइभरहरूलाई चाहिँ बाँधेर चाहिँ एउटा कोठामा राखिएको छ। र अब यहाँनिर म्यारी गएर उसले छुटकारा गराएर चाहिँ उनीहरूसँग भाग्नै लाग्दाखेरि एलिजाबेथको पुरै परिवारलाई चाहिँ थाहा हुन्छ कि उनीहरूले बन्दी गरेको व्यक्ति चाहिँ भागिरहेको छ र अब पुरै परिवारले उनीहरूलाई फलो गर्न थाल्छ। यहाँनिर टम र म्यारी अनि अरू बाँकी रहेकाहरू चाहिँ जङ्गलतिर भागिरहेका हुन्छन् र अब एलिजाबेथको फ्यामिलीले चाहिँ उनीहरूलाई मार्नका लागि खेदाइरहेको हुन्छ। र यहाँनिर अब म्यारीलाई पक्रनै लाग्दाखेरि चाहिँ टमले एउटा हतियारले हानेर चाहिँ उनीलाई बचाइदिन्छ र अब यहाँनिर चाहिँ म्यारी जङ्गलतिर भाग्न थाल्छिन्। जङ्गलमा पुगिसके पछाडि चाहिँ उसले चाहिँ त्यहाँनिर भएको आफ्नो बहिनीलाई चाहिँ खोज्न थाल्छिन् र उसले आफ्नो बहिनीलाई देख्छिन् र अब आफ्नो बहिनीको नजिक जाँदै गर्दाखेरि नै यहाँनिर एलिजाबेथको दुईटा छोराहरूले चाहिँ म्यारीको बहिनी लियोनीलाई पक्रेर कैदमा लिन्छन् र त्यही समयमा नि अब एलिजाबेथ पनि त्यहाँनिर नै आइपुग्छिन् र अब एलिजाबेथले चाहिँ म्यारीलाई भन्छन् कि तँ यहाँबाट गइहाल, अब म तेरो बहिनीलाई पक्रेर लिएर जान्छु र मेरो छोरासँग बिहे गराइदिन्छु र अब मेरो छोराको लागि चाहिँ तेरो बहिनीले चाहिँ बच्चाहरू जन्माउनेछ भनेर चाहिँ उसले नजिकमा आएर चाहिँ म्यारीलाई धम्की दिइरहेको बेलामा नै म्यारीलाई अति धेरै रिस उठ्छ र अब फिलिपलाई मारेको चाकु चाहिँ उसले लिएर आएकी हुन्छ र अब त्यही चक्कुले नै एलिजाबेथलाई त्यहाँनिर नै हानेर चाहिँ उसले मारिदिन्छ। अब जब यहाँनिर चाहिँ आफ्नो आमा मरेको देखिसके पछाडि चाहिँ एलिजाबेथको छोरा चाहिँ नजिक आएर चाहिँ पुरै रुन थालिरहेको हुन्छ। त्यही मौकामा नै अब म्यारीले चाहिँ आफ्नो बहिनीलाई फ्री गराएर उनीहरू त्यहाँबाट तिनजना भाग्छन्। अब टम, म्यारी र लियोनी चाहिँ फ्री भएका छन् र उनीहरू चाहिँ एउटा पहाडहरूमा आउँछन् जहाँनिर चाहिँ उनीहरूले एकदमै चिसो र फ्रेस पानी पिउँछन् र अब उनीहरूले चाहिँ आँखा उठाएर हेर्दाखेरि त्यहाँनिर माथि एउटा चरा उडिरहेको हुन्छ। यसको मतलब त्यो ठाउँमा चाहिँ कतै उनीहरू बाँच्न सक्नेछन् र अब पहाडहरूको बिचमा उनीहरूले हेर्दाखेरि चाहिँ उनीहरूले चाहिँ जुन त्यो सोच गरेर पहाडहरूको बिचमा बस्नका लागि आएका थिए, अब त्यो जग्गा चाहिँ उनीहरूदेखि एकदमै नजिक हुन्छ र उनीहरू त्यतातिर नै अगाडि बढ्छन् र यो मुभी यहीँनिर नै अन्त हुन्छ।